नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालबीच भेटवार्ता भएको छ। अध्यक्ष ओलीको निवास गुन्डुमा मंगलबार भएको भेटवार्तालाई एमाले नेताहरूले सकारात्मक भनेका छन्। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले भेटवार्ता सकारात्मक भएको दावी गर्दै खनालकै नेतृत्वमा एकीकृत समाजवादीको एक समूह एमालेमा फर्किने घोषणा हुने सम्भावना रहेको बताएका छन्। नेता बस्नेतका अनुसार नेत्री रामकुमारी झाँक्री, पूर्व सांसदहरू किसान श्रेष्ठ, अम्बरबहादुर थापा लगायतका नेता कार्यकर्ताहरू एमालेमा फर्किने तयारीमा छन्। यता नेत्री रामकुमारी झाँक्री लगायतका नेताहरूको समूहले बुधबार बिहान 10 बजे बसेरा होटलमा पत्रकार सम्मेलन गर्न लागेको पूर्व मन्त्री किसान श्रेष्ठले जानकारी दिए। बुधबार नै माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 9वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी घोषणा गर्दैछन्।